बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दुई संस्थाबीचको एकीकृत कारोबारको शुभारम्भ गर्दै मर्जर प्रक्रियालाई प्रभावकारी बनाउन व्यवस्थापन पक्षले जिम्मेवारीपूर्वक काम गर्न सक्नुपर्ने बताउनुभयो। अर्थमन्त्री खतिवडाले राष्ट्रिय बाणिज्य बैंकले आफ्नो सेवालाई मुलुकभर विस्तार गर्न सक्नुपर्ने बताउनुभयो।
सरकारको नीतिले आउने परिवर्तनलाई स्वीकार गर्नुहोस्, त्योभन्दा अगाडि विद्यमानमा जे जे छ त्यसैमा उत्साहित भएर आफ्नो काम सम्पादन गर्नुहोस् र रहेका संस्थाहरूमा बस्ने साथीहरूले हिजोको भन्दा आजको कार्यशैली फरक गरौँ। कार्यालय समय, कर्मचारी युनियनहरूको व्यवस्थापन।
राष्ट्रिय बाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले एकीकृत कारोबारपछि बाणिज्य बैंकको सेवालाई अझ बढी व्यापक बनाउँदै जाने उल्लेख गर्दै मर्जरपछि वित्तीय र व्यवस्थापकीय क्षमता झन बढी बलियो हुने विश्वास व्यक्त गर्नुभयो।
ठूलो सङ्ख्यामा कर्मचारी अवकाश र समयमै कर्मचारी भर्ना हुन नसक्दा जनशक्ति व्यवस्थापन अत्यन्त ठूलो चुनौती बनेको छ। फलस्वरूप शाखा विस्तार र थप सेवा प्रदान गर्ने कार्यहरू प्रभावित भइरहेको छ।
दुई संस्थाको मर्जरपछि बैंकको 191वटा शाखा कार्यालय रहनेछ भने बैंकको चुक्ता पुँजी 9 अर्ब 47 लाख 95 हजार रहने बैंकले जनाएको छ। त्यसैगरी बैंकको कुल सम्पत्ति 1 अर्ब 82 अर्ब 85 करोड पुग्ने भएको छ।